झापा 5 को मैदानमा चलिरहेको एउटा युगको परीक्षा। गगनको संगठन, ओलीको अनुभव र बालेनको साहसले बनेको नेपाली राजनीतिको नयाँ ट्रायङ्गल। सिन्डिकेटको राजनीतिको अन्त्य यसरी हुँदैछ। नेपाली राजनीतिको रङ्गमञ्चमा यतिबेला एउटा यस्तो दृश्य मञ्चन भइरहेको छ जसले दशकौंदेखिको स्थापित शक्ति सन्तुलनलाई मात्रै खलबल्याएको छैन, एउटा अर्को भविष्यको नयाँ तस्बिर समेत कोर्न खोज्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र स्वतन्त्र राजनीतिबाट उदाएर रासोपामा वरिष्ठ नेताको नेतृत्व सम्हाल्न पुगेका बालेन्द्र शाहको क्रेज यतिबेला सडकदेखि सदनसम्मै र चिया पसलदेखि सामाजिक सञ्जालसम्म एउटा सुनामीका रूपमा देखा परेको छ। यो केवल दुई व्यक्तिप्रतिको आकर्षण मात्रै नभएर बरु वर्षौंदेखि गुम्सिएको जनआक्रोशको विस्फोट र नयाँ सङ्कल्प र विकल्पप्रतिको तीव्र तिर्खा पनि हो। रासोपाले बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सार्नु र बालेनले आम जनतासँगको घुलमिललाई तीव्रता दिनुले नेपाली राजनीतिमा अब परम्परागत गढ भनिएकाहरू असुरक्षित रहेको प्रष्टै सन्देश दिएको छ। विशेष गरी झापा क्षेत्र नम्बर 5 मा एमाले अध्यक्ष ओलीसँग भिड्न बालेनले गरेको आँटले नेपाली राजनीतिको भाष्य नै बदलिदिएको छ। एकातिर आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित भएर किल्ला जोगाउन सङ्घर्षरत चतुर खेलाडी ओली छन् भने अर्कोतर्फ आफ्नै क्षेत्रभन्दा बढी देश दौडामा निस्किएर राष्ट्रिय लहर सिर्जना गर्ने युवा नेतृत्व सम्हाल्न खोजेका बालेन्द्र शाह छन्। यही बीचमा नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनबाट गगन थापाको सभापतित्वमा उदय हुनुले रासोपाको एक छत्र युवा आकर्षणमा केही धक्का पुर्याएको छ, जसले आगामी राजनीतिलाई थप रोचक र त्रिकोणात्मक सङ्घर्षतर्फ धकेलिरहेको छ। नेपालको संसदीय इतिहासमा यतिबेला सबैभन्दा ठूलो चुनौती विरासतलाई एजेन्डाले दिएको छ। रवि लामिछानेको सञ्चारकर्मबाट सुरु भएको यात्रा र बालेन शाहको काठमाडौँ महानगरको सुशासनको अनुभव जब एकै ठाउँमा मिसिए, यसले एउटा यस्तो रसायन पैदा गरिदिएको छ जसले युवा पुस्तालाई राजनीतिको मूलधारमा आउन प्रेरित मात्रै गरिरहेको छैन, बरु पुरानो पुस्ताका नेताहरूलाई अवकाशको बाटो देखाउन दबाब दिइरहेको छ। रासोपाले बालेनलाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्नु राजनैतिक हिसाबले निकै अर्थपूर्ण छ। यसले के सन्देश दिएको छ भने अबको नेतृत्व केवल दलको वरिष्ठताका आधारमा होइन, डेलिभरी र भिजनका आधारमा तय हुनुपर्छ। बालेनको कार्यशैलीमा देखिएको खरोपन र अडानले गर्दा आम जनताले उनीभित्र एउटा बलियो कार्यकारी प्रमुखको छवि देख्न थालेका छन्। जनतासँगको उनको बढ्दो घुलमिल र सहज संवादले उनलाई टावरमा बस्ने नेताभन्दा भुइँ तहको मान्छेका रूपमा स्थापित गरेको छ। यही लोकप्रियताको जगमा उभिएर उनले केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा 5 रोज्नु सामान्य चुनावी प्रतिस्पर्धा मात्रै होइन, यो नेपाली राजनीतिको एउटा अध्यायको अन्त्य र अर्को अध्यायको सुरुवात गर्ने प्रयास पनि हो। झापा 5 को चुनावी मैदान अहिले नेपालकै सबैभन्दा चर्चित कुरुक्षेत्र बनेको छ। केपी शर्मा ओली नेपाली राजनीतिका त्यस्ता पात्र हुन् जोसँग वाक्पटुता, साङ्गठनिक पकड र राज्य सत्ता सञ्चालनको लामो अनुभव छ। तर उनकै क्षेत्रमा बालेन जस्ता युवाको उपस्थिति हुनुले ओलीलाई रक्षात्मक अवस्थामा पुर्याएको देखिन्छ। ओली आफ्नो क्षेत्रमा निरन्तर सक्रिय रहनु र घर दैलोमा समय खर्चनुले उनीभित्रको मनोवैज्ञानिक दबावलाई छर्लङ्गै पार्छ। अर्कोतर्फ बालेन भने आफ्नो क्षेत्रमा मात्रै सीमित नभई देश दौडामा व्यस्त हुनुले उनको रणनीतिक लोकल जित भन्दा पनि नेसनल वेब सिर्जना गरेको देख्न सकिन्छ। उनलाई विश्वास छ कि यदि उनले राष्ट्रिय स्तरमा परिवर्तनको लहर ल्याउन सके भने झापा 5 को परिणाम स्वतः उनको पक्षमा ढल्किनेछ। तर यो रणनीति जोखिमपूर्ण पनि उत्तिकै छ। ओली जस्तो सङ्गठनको महारथीसँग जुत्न ग्राउन्डको राजनीतिलाई उपेक्षा गर्नु बालेनका लागि प्रत्युत्पादक पनि हुन सक्छ। तैपनि बालेनको यो आत्मविश्वासले एउटा कुरा पक्का गरेको छ, अब चुनावमा ठुला भनिएका नेताहरूले पनि सजिलै जित्ने दिन सकिएका छन्। यही समयमा नेपाली राजनीतिमा अर्को ठुलो उथलपुथल भएको छ। नेपाली कङ्ग्रेसमा गगन कुमार थापाको सभापति पदमा विजय। गगन थापा लामो समयदेखि कङ्ग्रेसभित्रको परिवर्तनका संवाहक मानिन्थे। विशेष महाधिवेशन मार्फत उनले पार्टीको बागडोर सम्हाल्नु रासोपा र रवि बालेन जोडीको लागि सबैभन्दा ठुलो चुनौतीका रूपमा देखा परेको छ।
किनकि रासोपाले जुन युवा र परिवर्तनको नारा दिएको छ, गगन थापाले कंग्रेसमा त्यही स्पेस ओगट्छन्। गगनको उदयसँगै कंग्रेसबाट बिच्किएका युवा मतदाताहरू फेरि आफ्नै पार्टीतिर फर्किन थालेका छन्। यसले रासोपाको भोट बैंकमा प्रत्यक्ष असर पार्ने निश्चित छ। गगन थापा र रवि बालेन दुवैको लक्षित वर्ग एउटै हो, सहरिया मध्यम वर्ग, युवा र परिवर्तनका भोका जनता। जब गगन जस्तो प्रखर वक्ता र भिजनरी नेताले देशकै सबैभन्दा पुरानो र ठूलो दलको नेतृत्व गर्छन्, तब रासोपाको वैकल्पिक राजनीतिको भविष्यमाथि नै प्रश्न उठ्न थाल्छ। कंग्रेसभित्रको यो शुद्धिकरणले रासोपालाई आफ्नो राजनीतिक पुनर्विचार गर्न बाध्य बनाएको छ। तथापि रासोपाको क्रेज अझै घटेको भने छैन। बालेन र रविको जोडीले आम मानिसमा एउटा यस्तो भरोसा जगाएका छन् कि उनीहरूले जे गरे पनि देशका लागि राम्रै गर्छन्। उनीहरूको राजनीतिक संस्कार र कार्यशैलीले पुराना दलहरूको सिन्डिकेटलाई तोड्ने प्रयास गरेको छ। झापा 5मा ओली र बालेनको प्रतिस्पर्धीले दुई फरक पुस्ता र दुई फरक चिन्तनको प्रतिनिधित्व गर्छ। ओलीले विगतको योगदान र विकासको कुरा गरिरहँदा बालेनले भविष्यको खाका र सुशासनको कुरा गरिरहेका छन्। ओलीको शक्ति उनको सङ्गठन हो भने बालेनको शक्ति उनको स्वयंसेवी लहर र आम नागरिकको भरोसा हो। यो लडाईँ एउटा सिटको लागि मात्रै छैन, यो नेपालको भावी राजनीतिक दिशा कसले तय गर्ने भन्ने लडाईँ पनि हो। यदि बालेनले झापामा ओलीलाई कडा टक्कर मात्रै दिए भने पनि त्यो एमाले र ओलीका लागि सबैभन्दा ठुलो नैतिक हार हुनेछ। कङ्ग्रेसमा गगन थापाको उदयले रासोपालाई केही धक्का पक्कै भए पनि यसले समग्र देशलाई भने फाइदा नै पुर्याउन सक्छ। अब प्रतिस्पर्धा कसले बढी चर्को नारा लगाउने भन्नेमा होइन, कसले राम्रो काम गर्ने भन्नेमा हुनेछ। गगन, रवि र बालेन जस्ता पात्रहरू जब राजनीतिको केन्द्रमा हुनेछन् तब पुराना र भ्रष्ट सोच भएका नेताहरू किनारा लाग्न बाध्य हुनेछन्। रासोपाका लागि अबको बाटो चुनौतीपूर्ण छ। उसले केवल भावनामा बगेर मात्रै पुग्दैन, स्पष्ट वैचारिक धरातल र मजबुत सङ्गठन निर्माण पनि गर्नुपर्छ। बालेनको देश दौडाले उनलाई राष्ट्रिय नेताका रूपमा त स्थापित गर्ला, तर चुनावी गणितका लागि स्थानीय स्तरको काम र सङ्गठन नै निर्णायक हुन्छ। नेपाली राजनीति एउटा यस्तो मोडमा आइपुगेको छ जहाँ पुराना दलहरूले आफूलाई नसच्याए इतिहासको गतिमा बिलाउने खतरा छ भने नयाँ शक्तिहरूले परिपक्वता नदेखाए उनीहरूको उदय खहरे खोला जस्तै क्षणभरमै समाप्त भएर जान सक्छ। केपी ओलीको अनुभव, गगन थापाको साङ्गठनिक सुधार र रवि बालेनको नयाँ जोशबीच यो त्रिकोणात्मक सङ्घर्षले नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको भविष्य निर्धारण गर्नेछ। जनता अब आश्वासनमा झुक्नेवाला पक्कै पनि छैनन्। झापा 5 को मैदान होस् या काठमाडौँको सत्ता, अबको लडाईँ विरासत जोगाउनेहरू र भविष्य निर्माण गर्नेहरू बीचको पक्कै पनि हो। यो महासङ्ग्राममा जसले जनताको वास्तविक पीडालाई सम्बोधन गर्छ र समाधानको स्पष्ट मार्गचित्र पेश गर्छ, उसैको शिरमा विजयको तिलक लाग्नेछ। बालेन र रविको क्रेजले दिएको सन्देश स्पष्ट छ। नेपालमा अब परिवर्तन सम्भव मात्रै छैन, अपरिहार्य भइसक्यो र यो परिवर्तनको लहरले कसलाई बगाउनेछ र कसलाई शिखरमा पुर्याउनेछ त्यो त आगामी फागुन 21 को निर्वाचनले देखाउला नै। तर नेपाली राजनीति अब पहिलेको जस्तो रहनेवाला छैन भन्ने कुराको निश्चित भइसकेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट संचार, देशको मुहार।